Hello, good morning, good morning from Jomsom. अनि मैले चाहिँ मुख पनि धोएर, मुख नधुने के अरे धोएको छैन, नधोएर भिडियो बनाएको छु। अनि यस्तो खतरा भ्यू देखिन्छ यहाँबाट, यस्तो खतरा भ्यू देखिन्छ। वेट, म देखाउँछु, खै निकाल त पर्दा। Wait wait, 5 minute. 1 2 3, टाढा। हाम्रो झ्यालबाट यस्तो खतरा देखिरहेको छ, पुरै के आँखाको अगाडि। ओ my God, क्या खतरा देखिन्छ है। अझ भिडियोभन्दा रियलमा झन् खतरा देखिन्छ। वाउ, अलिकति ढाकिरहेको छ। अब हामी जोमसोमबाट मुक्तिनाथ जाँदैछौँ बिहानको 6 बजे। वहीँ गएर हाम्रो नुहाइधुवाइ हुन्छ।
के भयो?
मेरो बुढालाई बिरामी हुन लागिरहेछ।
अनि जाम भन्दा आफू नआउने अनि
अङ्कल लभर भइसक्नु भएको छ हाम्रो छोरो।
ठिक छ। मेरो पाइन्टमा पन्जा निकालिदेऊ, गाह्रो हुन्छ।
भिनाजु हुन पनि गाह्रो छ। सालीको ब्याग राख, सालीको छोरा हेर, बिचरा सबले मेरो बुढालाई हेपेछन् होइन।
ए तिम्रो जाडो छ आज। दिदीलाई
जाँदैनौँ जाँदैनौँ,
उठ्यो प्लिज तल।
लोटिन्न। के भइसक्यो अरे,
सबको आफ्नो आफ्नो माहौल थियो।
सबको माहौल देखेर परेसान होइन, इरिटेट भइसक्यो। इरिटेट, जति इरिटेट भए पनि मेरो ब्याग चाहिँ फेरि बोकिदिन्छ फेरि मेरो बुढाले।
अगाडि ढुङ्गा हेर हौ, ढुङ्गा हेर।
हेरेछु हेरेछु हेर्छु हजुर, हेर्छु हेर्छु। जति इरिटेट भए पनि बिचरा बुढीलाई चाहिँ हेल्प गर्नुहुन्छ मेरो बुढाले, रिसाइ रिसाइ भए पनि।
तिमी कहिले
मेरो ब्याग म यहाँ हजुर।
विदेशी भने विदेशी हुने यार, विदेशी भने विदेशी हुने। विदेशी जति राम्री केटी भए पनि विदेशीको ब्याग यस्तो हुँदैन नि, बोक्ने ब्याग हुन्छ नै नै।
तिनीहरू पनि त आफ्नो ठाउँमा त बोक्छन् होला नि। गुच्ची सुच्चीको ब्याग कहाँ बोक्छन् त? विदेशीले नबोकेर नेपालीले बोक्छन्।
यिनी क्लब स्लबमा जाँदाखेरि यताउता गर्छन्, यस्तो ठाउँमा।
अनि लास्टै गाह्रो भयो, सासै फेर्न गाह्रो,
Malaika ma'am, Malaika ma'am, Malaika ma'am, Malaika ma'am,
सास फेर्न अघि नै मलाई एकछिन त अट्कियो लाग्यो जस्तो भयो यार। कस्तो फिल भइरहेछ बुढा?
suffocated.
मलाई पनि। हेलो, होइन, हेलो
Cinematic हो। ओ उकालो छ समातेर
दिएर बाबु घोडामा हुनुहुन्छ, यहाँ मलाई डाहा लगाइरहेछ।
हिँड्नु छिटो, अहिले पुगिहाल्छ त्यो।
बाबु त पुगिहाल्नुहुन्छ। यस्तरी लगिरहेछन् मान्छेलाई।
नवीन त खस्ला जस्तो भइसक्यो।
भ्यू हेर न पछाडिको भ्यू, दामी आइरह। सिन चाहिँ बवाल देखिन्छ। ल यस्तै अब विश्राम अवस्था। मेरो बुढालाई पनि सफोकेसन भयो यहाँ।
फोहोरमा बस्लिस् कि?
किन यता हेर त फोटो।
बेड कम्फर्टेबल छ नि, भइहाल्यो नि।
जसो तसो पूजा गरियो, नुहाइ धुवाइ गरियो। अब हामी यो फोटोसुट गर्न आउँदैछौँ। वाह, what a view! पूजा सुजा गरेर अब हामी चाहिँ यहाँ के अरे फोटो खिच्न आएको छौँ। भरियाहरू अगाडि अगाडि, म पछाडि पछाडि। कस्तो फिल भइरहेछ?
एकदम रमाइलो। मलाई त्यहाँको कम्प्लेन गर्छु म।
के कम्प्लेन?
मलाई त्यहाँको पण्डित मन परेन।
कानको चस्मा टोपी ल्याउनु भयो? कानको हेर्नु नि त्यहाँ, कानको चुडाइ त होटलमा एउटा चाहिँ तल गाडीमा हेर्नु त, त्यहाँ विधवा जस्तो देखिरहेको छु यहाँ कानमा नलगाएर।
ल्याउँछु होला। के भयो?
छ किन भन्नु न।
हजुर पागल अम्मा।
मरिगयो। बच्चा बच्चीहरू खेल्दैछन् साथीहरू यहाँ।
मेरो घर अब अग्लो ढक्लो नखोज्नु क्या, मेरो नजिक नगर्ने ढल्यो भने फेरि।
म ढलाइदिन्न के, ढलाइदिन्न हो, ढलाइदिन्न। मेरो भाउजू घर किन ढलाइदिन्ला त, म झन् जोगाइदिन्नु।
कहाँबाट डायलग सिक्ছি त?
तपाईँको चस्मा मुखै देखेको छैन, चस्माले गर्दा
मेरो छोराले
मेरो भिडियो राम्रो आएन है। तपाईँले
टाउको झर्यो। मेरो बुढा र मेरो देवर जस्तो खन्चुवा त कोही छैन होला।
कस्तो भोक लागिरहेको छ नि खान्छु अहिले, त्यो पनि जाडोमा होइन, जाडोमा।
हिँडेछ खाछ, हिँडेछ खाछ।
अनि हिजो
माने मैले,
खाना धेरै खाएन नि त।
माने मैले, माने।
दुइटा
कस्तो भयो? हेलो हेलो म्यामहरू, कस्तो भयो फिलिङ्स मुक्तिनाथमा? दिदी झन्डै डुब्की लाउँदा डुब्नु भएको थियो।
म त यहाँ सिक्का टिपम कि नन्दा टिपम भइरहेको थिएँ त्यहाँ।
त्यो सिक्का देखेँ नि मैले, अनि म लास्ट स्टेजमा गएँ, अनि खुट्टा राखेर यस्तो गर्छु नि मेरो हातै
मेरो बहिनी बिरामी भएर मलाई ठुलो टेन्सन छ यहाँ। मेरो बुढा फेरि खानामा खपिस, बुढा र देवरलाई हेरेर म 3 छक।
पाका दिने चिज हो, खानुपर्छ। योभन्दा अरू अर्डर नगर है।
कस्तो खैरो देखेको मेरो कपाल चाहिँ। बाबु पुरीले मार्यो, पुरीले मार्यो। कतिवटा पुरी रहेछ?
कति
100 रुपियाँ।
मा कसम मजाक नगर्नु न त,
16वटा पुरीको 16।
मजाक नगर्नु न त।
बिल देखाउँछु यार हजुरलाई।
अन्डाको कति भयो?
अनि 7वटा अन्डाको 560।
यो दाइलाई बोकेर तल लैजाऊ भने
दियोस्
के अङ्कललाई त म अब डन्डा लगाउँछु।
खोला
के मोहले ल्याइदिनु भयो क्या मेरो छोरालाई यहाँ?
निरूपा हुन्न बहिनी सुन्न,
अङ्कल गोदी बोकिने
म लिन्छु नि गोदी यार।
पुरी पुरी खाएको कति भन्ने एउटाको 100 रुपियाँ, 16वटा भयो त्यो 16।
अनि रुमको 2500, रुमको कति?
मैले विचार खोलेको
रुमको चाहिँ 400 मात्रै ल्याउँदा एकैछिन बसेको।
ए एकैछिन बस्यो भन्नुभयो होला।
तपाईँको पन्जा भएको साइडमा
कति?
रिता
400?
सबैको त्यहाँ। अनि रोटीको, रोटी दुइटा मगाएको थिएँ,
रोटी त कहाँ खायौँ त खाएनौँ भाउजू, पुरी खायौँ हामी तिनजनाले।
अहिले जाने बेला एकछिन रोक्नु न, हिँड्ने बेला गोदी लिन्छु।
आतो 16वटा पुरी 1600 एउटाको
अहिले ठिक छ सब? बेटा ठिक छ?
एउटाको 100। अन्डा भन्दैन, अन्डा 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 सुन, 100को एउटा भनेको यहाँ 80 रुपियाँ गराइदिएको।
7वटा अन्डाको 560। 16वटा पुरीको 1600,
म कहाँ जाउँ? खाएको पनि निस्किल्याएको मेरो त।
एउटा पुरीको
हो र भन्दै थिएँ।
त्यहाँ बिल बनाएको छु यार। अझै खाम, अझै खाम।
यहाँ हाम्रो नेपालमा 500को नास्ता टन्नै हुन्छ। अन्डा सुन्नु न, 100को।
एउटा अन्डा खाएको,
अझ मिलाएर 80 रे। बुढा यता हेर न, आयो हर्के हलदार जस्तै देखेछ तिमी त।
अन्डाको जम्मा 80।
यता हेर न, अन्डाको चाहिँ 100 रुपियाँ अरे, हजुरलाई मिलाएर 80 रुपियाँ भन्दै थियो। यहाँ मुस्ताङको खाजाले मेरो होसै उड्यो।
पानी दिनु त
मुस्ताङको खाजाले होस उडायो।
माथि पुग्नु भयो हजुर? मन्दिर पुग्नु भयो हजुर?
त्यहाँको हिसाब हेरेर मेरो बुढा बेहोस, बुढा बेहोस,
भाबिजान।
दुख्यो जरा
दाइ बेहोस हुनु भइसक्यो, बेहोस हुनुभएको छ कि यहाँ पुरीको रेट सुनेर।
अघि पऱ्यो ठिकै थियो, पुरीको रेट पुरी सुनेर पेट दुख्यो यार, त्यति महँगो पुरी खाइएछ यार।
त्यत्रोको त हामी त पेटभरि 200मा खान्थ्यौँ यार। ए त्यतिमा अझै 1000 परे पनि पार्टी भइहाल्छ
अझ अझ त्यो
पानी 60 रुपियाँ
टन्नै।
भिनाजुलाई त आज त 20वटा खाइन्छ होला भन्दै थियो, झन्डै 4वटा कम खाएछ।
मजा छ पुरी टेरिया खैरेलाई लुटेछ।
त्यो बाहिर 10 रुपियाँ पाउने त्यो के बाबु लम्पे लम्पे
त्यहाँ हजुर र म
60 रुपियाँ उ त्यहाँ।
50 रुपियाँ अरे।
अङ्कल पुरी 100 रुपियाँको एउटा, पुरी 100 रुपियाँको एउटा।
कतिमा खानु?
पुरी यहाँ खानालाई भुँडी माथि दुखिहाल्यो,
के भयो अरे?
100को 100को अन्डा।
पुरी खान तल आउन्जेल भुँडी दुखिरहेको थियो मान्छे।
अनि के भन्छ होटलको नाम नि
कान्छी, look that boy, future
Who is?
Which one?
Yunis.
Oh yeah. बिचारा अर्काको बच्चाले।
Which one boy? ए भिडियो खिच्दैन, युनिसलाई देखाइदिउँ भने।
नगर कि Hello, welcome to Jibika Vlog. Welcome to Jibika Vlog. Welcome to Jibika Vlog.
लगिहाल्नु। हामी चाहिँ ड्रेस लगाएर फोटो खिच्दैछौँ। मेरो बुढालाई चाहिँ प्योर खतरनाक हिमालयन जस्तो देखेछ।
ओइ ल
त्यहाँ हुनुहुन्छ मेरो देवर बाबु, पोज दिँदै हुनुहुन्छ। अनि त्यसपछि यहाँ हुनुहुन्छ मेरो भाउजू, दिदी बहिनी
भाउजू, do not disturb क्या, do not.
हामी प्र्याक्टिस गरिरहेको छौँ।
छन्। कस्तो फिल हुँदैछ?
एकदम रमाइलो।
हेलो, यता हेर न मेरो भ्लगमा पनि, मेरो भ्लगमा पनि हेर न।
अघिसम्म टाउको दुखेको थियो, मुक्तिनाथ जान नपाएर अहिले चाहिँ ह्याप्पी मुडमा छु म।
रमाइलो हुँदैछ।
यस, एकदमै। आऊ बेबी यता।
मेरो ह्यान्डसम देवर बाबुलाई नजिकबाट निकाल्छु म। वाउ
बाइक चाहिँ यता राख्दै हुन्छ दाइ।
वाउ वाउ, कति ह्यान्डसम मेरो बाबु। जेरी गल्लीमा फोटो खिच्ने भनेको लाइन छ जेरी गल्लीमा। हामी अब कबड्डी गल्लीमा खिच्छौँ। हामी आयौँ कबड्डी गल्लीमा। सब जेरी गल्ली जेरी गल्ली भन्छन्, अब हामी कबड्डी गल्ली। हेलो साथीहरू, हामी चाहिँ आज जोमसोमबाट फेरि कहाँ आयौँ? तातो पानी बसेको छौँ। जोमसोमबाट मार्फा गयौँ, मार्फा गएर घुम्यौँ। अनि त्यसपछि हामी तातो पानीमा छौँ, एकदमै थकित अवस्थामा। अब हामी चाहिँ यहाँ बसेर भोलिको प्लान गर्दैछौँ। घरबाट आएको पनि धेरै दिन भइसक्यो, घरको याद आइरहेको छ। सबै आफ्नो आफ्नो तालमा छ। मैले चाहिँ उहाँ सब मोबाइल चलाउँदै यता भोलि चाहिँ पोखरा घुम्ने छौँ। यो के भन्छ, गाडी लाग्ने, त्यही माथि एकदम चिसोको कारणले गर्दा भिडियो चाहिँ खासै बनाइएन, अलिअलि कुराहरू मात्र क्लिप गरेको छौँ। Hello, good morning from Tatopani. Oh my god, what a view. उठ्ने बित्तिकै देखिन्छ कि यहाँ त, उठ्ने बित्तिकै वाह।
हस्बेन्डलाई देखाउनु थोरै,
के रे,
हस्बेन्डलाई देखाउनु।
हस्बेन्डलाई पनि देखाइरहेको छु। हेलो हस्बेन्ड,
हेलो, जाऊँ हिँड्न तल, ड्राइभर अङ्कललाई उठाउनु।
तल हेलो, हाई गाइस।
बाई, भोलि भेटौँ ल।
यिनीहरूलाई धेरै छिटो छिटो भनेर आज बहुत छिटो उठ्यो।
यति त गर्नु पर्छ त।
खतरा छ कि हाम्रो फेरि यहाँ बेड बिस्तारा सब।
राख्ने पुष्पको
अब हामी जान लाग्यो फेरि पोखरातिर। हेलो,
त घोडामा चढेर फोटो खिचेको थिइनस्?
यस्तो फेसिलिटिज कसले पाउँछ कि सुती सुती खाने?
घोडामा चढेर फोटो खिचेको, घोडाले खिच्दै फोटो कहाँबाट राम्रो आउँछ?
घोडा ड्राइभरले उकालोमा त्यो घोडा, ओइ घोडा चढ्दाखेरि उकालोमा गाह्रो भयो होला है।
उकालोमा घोडा छोडिदियो र यार,
कहाँ उकालोमा बिस्तारै हिँड्छ त घोडा, जोड हिँड्छ।
कस्तो फिल भइरहेको थियो त अनि?
छोडिदियो कि घोडा?
कस्तो फिल भइरहेको थियो त अनि?
कस्तो फिल्म त कति बेला माथि पुग्ला नगर पुग्छु, त्यो पछाडिबाट ए के भन्ने घोडाको नाम पनि के हो, माथि चढ माथि चढ भन्छ, अनि घोडा चढिदिइरहेको छ क्या माथि भिरतिर, अगाडि के त्यो ओभरटेक गर्ने अरू घोडाले।
हामी जाँदाखेरि नाम भन्न पठाउने होइन, यति कुदाउने बाफ्रे, म यति डराएको थिएँ।
कस्तो राम्रो फेसिलिटिज, सुती सुती खान पाउनु।
तल खाइ साइड साइडमा
भाग्यमानी हो, भाग्यमानी रहेछौ।
ए
ल,
खाउ न
हामी अब गइरहेको छौँ पोखरा। हजुर खान्छु भइहाल्यो।
खाउ त, नुनिलो खानुपर्छ क्या पेट। हेर्नुहोस् गाइस, बिहान बिहान उठेर नुहाइधुवाइ गरेर मेकअप गरेर अनि गाडीमा आएर सुत्नु भएको छ हाम्रो प्यारी श्रीमतीजी। अगाडि हुनुहुन्छ हाम्रो काउ बोय, अरू हाम्रो दिदी, हाम्रो साली, हाम्रो गोमाजी अनि हाम्रो गुरुजी। अब हामी लगभग बेनी पुग्ने छाँटकाँटमा छौँ। अब थोरै छ बेनी। हजुर सुतिसक्यो।
हामी अहिले पोखराको ढाबामा छौँ, खाजा खान आँटेको।
ए दाइलाई
के कसो
दाइले लिने गर्नु भएको छ हल्का हल्का कहिले काहीँ।
हामी बेनी तल्लो बेनी बजारमा
खाजामा पुरी कतिवटा जान्छ?
यो खाजा खाने बाघ चाहिँ हामीलाई चाहिँ कसैलाई भोक लागेको थिएन। हाम्रो सोल्टिनाको मुख बिग्रेर चाहिँ हामी यहाँ खाजा खान बसिरहेछौँ।
मुख बिग्रेर, मुड होइन मुख बिग्रेर।
गोरी नास्ता अर्डर गर न।
कसैलाई भोक लागेको थिएन, हाम्रो सोल्टिनालाई भोक लागेको भएर सोल्टिनाले एक्लै खाइसिन्छ खाजा।
सिधा गाली गर्छ यसलाई। बल्ल खायो,
म भिडियो गराउनु बिर्सिन्छु क्या, सब प्लेट खाएपछि बल्ल खाने भनेपछि भिडियो गराउनु बिर्सिन्छु।
खाइसकेपछि खाइसकेपछि
यहाँले धेरै होइन, जम्मा 8वटा पुरी खानुभएको छ।
3 अघि हजुरको खाइहाल्नुभयो, 2 यहाँबाट तान्नुभयो, 5 त त्यही भएको हजुरको।
हजुरको 9।
पकौडी अन्डा मेरो मेन राख्या भर्खरै बाहिरको त्यो ऊ खाइरहेको थियो, पुरै हानिदिनु भयो त। खै एउटा त्यो ल्याउन अन्डा
दाइ एउटा अन्डा पकौडा ल्याउनु त यहाँ एउटा। यहाँ मेरो देवर बाबुले लास्टै मेरो बेइज्जत गर्नुभयो, बेइज्जत।
होइन क्या, बाहिरको त्यो आलु खाएर राखिरहेको थिएँ, हेरेको त अन्डै गायब। ल
अँ म भेजिटेरियन हो, भेज मात्र खान्छु है मैले नेपालगञ्जबाट हिँडेदेखि।
उता
हाम्रो यता हौ
बेबी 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 यता आएर के छ, ठिक छ यता? सर पनि ठिक हुनुहुन्छ? अब मलाई म के अरे एकदमै बेबी प्लान अलि ढिलो गर्नु पर्ला सोचेको थिएँ, अब म छिटै गर्छु।
म पर्फेक्ट बोल्छु।
पर्फेक्ट
3 दिनमा
के अरे
ल ल ल
साँच्चै रहेछ। खाए पनि नेपालगञ्जको जस्तो टेस्ट मैले अहिलेसम्म कतै पाएको छैन यार।
ल्याउनु न मान्छे त
बाबु बाबु
चना दिनु
भाउजू लिनु।
किन म यहाँ अँध्यारो अँध्यारो मानिरहेको छु?
यहाँ थाप्नु अलिकति, यहाँ थाप्नु कि अलिकति।
मेरो पछाडि म किन अँध्यारो अँध्यारो देखिरहेको छु?
यो लाइट नपरेर हो, म अझ कालो देखेर नभन्नु नि त्यस्तो।
किन अँध्यारो भइरहेछ?
त्यस्तो भन्ने हजुरले जाजरकोटको 2 4 5 ह्यान्डसमलाई पहिले
अब हामी जाँदैछौँ खाना खान साथीहरू।
अगाडि खाइदिउँ न
आज चाहिँ टाइममा लन्च हुन्छ।
बेबी बेबी के खायो?
बिहानै आइसक्रिम
आइसक्रिम खायो।
न यहाँ हेर्नु न, जबै त्यो खाने हेर्नु
ठुलो आमालाई खाइ
त्यहाँ फातो फातो नफाल है।
खै ठुलो आमालाई।
हात
नपर्नु भाउ मैले भनिरहेको छु मान्छे जाने कता हो, लोकेसन कता हो?
पानी नानी
म
पोखरा पोखराको बजारमा माया बस्यो एकै नजरमा।
म पैसा होस् पैसा खाएर मैले
यो के हो यो यस्तो? हाम्रो गाडी अलिक फोहोर रहेछ।
होइन।
This is our खाना टुट पडो, खाना आउनु पाएको छैन, टुट पडो। हेलो
आजको लागि
रिता, मिठो छ?
I love you.
म पनि टुट पर्छु। अब हामी खाना खाएर अब फेरि लागेको होटलतिर। त्यसपछि हाम्रो आजको डेस्टिनेसन भनेको पुम्दीकोट हुन्छ। अनि त्यसपछि हामी कता कता जान्छौँ हेर्दै गरौँला। Hello baby, are you happy?
Happy छौ कि नै? ह्याप्पी छौ कि नै भन न।
केही बोल्दैनन् बेबी। छैन छैन?
छु भन न।
किन छैन भन्नु नि त, किन छैन?
किन छैन के छ भन त?
किन किन छैनौ?
बाबु हस्पिटल चाहियो?
के रे काया।
एकछिन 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 हट्नु त।
हेलो, अब हामी काया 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 बोटिङ गर्न जाँदैछौँ।
काया
मेरो बुढा चाहिँ के रे एकदम एक्साइटेड हुनुहुन्छ। हेलो हेलो मेरो बुढा, my angry bird.
Hello hello hello.
फेवातालमा अब बुढा के रे त्यो के काया गर्ने हो, काया।
आया।
म क्याक।
एक बस्नु, म त्यो उस सबै ल्याउँछु, फर्महरू, लाइफ ज्याकेट सबै ल्याइदिन्छु।
अब हामी के गर्ने रे बाबु? के गर्ने भनेको?
हाम्रो भाइ यहाँ यो भाइ हुनुहुन्छ है।
के भन्नु?
यसलाई के भन्छ? सर्फिङ भन्दैन? यो सर्फिङ बोर्ड हो।
अनि
सर्फिङ बोर्ड त हो नि।
भाइ हाँसिदिनु भएको छ, आफूलाई थाहा छैन।
भने यो के? भाइ तैँले यो गर्न त काहीँ, तैँले यो गरेको तँलाई सजिलो हुन्छ।
म गएर आएँ अफिसमा, यहाँ उता फर्म ल्याइदिन्छु क्या।
मलाई त्यो गर्नु मन लागिरहेछ अनि।
धेरै टाढाबाट नगर, मजाले बसेर हान्ने सेम उस्तै त हो नि।
ल ल, हाँस हाँस हाँस
सर यहीँ बस्नु, मैले आइहाल्छु,
ल ल ल
हाँस।
एक मिनट लाग्दैन ल्याउन।
के भयो,
ए
के भयो baby? Are you excited?
hello
Are you excited?
Handsome केटोमा 2 4 5 यो यस
Are you excited?
जाऊ उतैबाट स्टार्ट गरेर आऊ। तेरो गोदी अहिले पनि
गर्ने हो काइक होइन?
ओके।
एक्साइटेड। अनि यहाँ खुट्टा पनि बाँध्छ त, यसमा बाँध्दैन।
इन पोखरा
हाम्रो बाबु चाहिँ गइसक्नु भएको छ त्यहाँ। टोपी निकाल्नु, कालो आछ।
नवीन त्यो जानी बुझी क्र्यास गर्न गयो क्या?
जानी जानी बाबुले लाइन मारेर
उता टर्न गर, उता टर्न गर, उता उता उता। कस्तो आइरहेछ?
मजा आइरहेछ।
तिमीले मेरो बोर्ड हानिदियो क्या फेरि? मलाई नधकेल न त, भिडियोमा कसरी बनाउने?
बाबु नगर्नु न।
नवीन नकल के पौडी खेल्न आउँदैन उसलाई।
नआयो के हुन्छ त, किन पानीमा आउने पौडी?
हामी चाहिँ अहिले फेवातालको बिचमा छौँ, बोटिङ के अरे सर्फिङ गर्दै।
बोटिङ, सर्फिङ, सर्फिङ, सर्फिङ
त्यो त मलाई पुरा मजा आइरहेछ है।
पुरामा छौँ हामी,
हामी बिचमा छौँ।
हामी बिचमा छौँ। ए ऊ ल भयो भयो,
रमाइलो भइरहेछ है। कोही छैन हाम्रो वरिपरि, एक्लै छौँ हामी।
दामी बनायो।
भन्दैछ त तिमीले होइन रहेछ।
पेडल बोर्ड गरेर त
हामीले चाहिँ स्ट्यान्डर्ड पेडल बोट गरेको यो, अनि यसलाई भन्दो रहेछ काइक।
जाउँ जाउँ जाउँ।
अनि हामीले चाहिँ लगभग 1 घन्टै भ्यायौँ होला।
मेरो कपडा भिजेर म भएँ इरिटेट।
बाबुको ढङ्ग नभएर कपडा पुरै भिजिछ। आफ्टर बिफोर कस्तो थियो आफ्टर। हजुर
कि कहाँ छ?
हामी आएको छौँ अहिले, के अरे भाउजूको नाम?
देखाउँछ है मसाला बिच
हामी चाहिँ मसाला बिट्समा आएको छौँ। ओ my God,
ऊ माथि देखाउनु न,
उहाँको एकदम धेरै डिमान्डमा मसाला बिट्समा आएको छ। मसाला चाहिँ मैले हल्का हल्का सामान लिएको छु, ल्याएन।
यो हेर्नु न, यो रिसायो भने खोलिने मुड अफ अन भएछ।
ए
के खाइदियो मलाई? के भन्छ त्यसलाई? बच्चाको हो कि होइन हो? सोध्न के हो, सोध्न।
अहिले म कहाँबाट अगाडि परबाट देखाउँछु।
मसाला बिट्स
गाडी सक्यो होला।
के?
के पप लभर यो लिन मन लाग्छ, हामीलाई सोधिरहनु भएको छ लिने कि नलिने रे।
लिन्छु म।
ये लिने रे,
नदेखाउनु।
लिने रे, लिने रे।
यसको पछाडिको हुँदैन। मसला बिट्समा आएको थियौँ। अब यसपछि हामी जान्छौँ कोरियन सेल्फी बुथमा। यहाँ पनि केही न केही पाइन सक्छ।
हजुर, सेभेनवटा क्यारेक्टर।
साथीको मेम्बर
हाम्रो BTS लभरले किन्न लगाएको भएको छ।
फाइनली भेट्नु भयो, यही हो खोज्नु भएको।
अनि म बिर्सेँ।
BTS lover. ए हामीले यहाँ फोटो फर मेमोरिज फोटो लिइरहेको छौँ।
तिनवटाको सेट छैन।
भाउजू
देखाउँ त कस्तो देख्छ।
अनुहार देखेको
मेमोरिजको लागि यसको नाम के यो ठाउँको नाम?
तिम्रो टाउकोमा पोदा, मेरो तिनवटा बेबी खोजा।
कोरियन
कोजा। कोजामा छौँ हामी, कोजामा।
के गर्नुपर्ने हो?
अनि यहाँनिर फोटो खिच्ने।
स्टार्ट गरेर एट।
झऱ्यो झऱ्यो हाम्रो फोटो झऱ्यो झऱ्यो झऱ्यो, तिनवटा मात्रै झऱ्यो। झऱ्यो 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 झऱ्यो, छिटो झर्न। कतिवटा भयो? तिनवटा। यही नि, यहाँ छ भयो भयो। ल हामीले चाहिँ यो फोटो खिच्यौँ फर the memories.
खै एउटा मलाई देऊ न, मलाई पनि देखाउ न। हेर्न मलाई त्यहाँ कस्तो राम्रो आएको छ है, कोरिया गए जस्तो फिल भइरहेछ गाइस।
कस्तो राम्रो आएको छ। हामी चाहिँ यहाँ लेक साइड भिजिट गर्दैछौँ नाइटमा। अनि हाम्रो बहिनी चाहिँ सन्चो भएर आउन पाएन, एकदमै मिस गरिरहेको छौँ। अनि अरू त्यस्तो रमाइलो छ पोखरा बजार। कोही कता कोही कता गएँ, म चाहिँ एक्लै भड्किरहेको छु यहाँ पोखराको लेक साइडमा साथीहरूसँगै एक्लै रङ्गी चङ्गी। ठुलोमा देखेछु।
अँ
ट्याटो। Hello everyone, back to Nepalgunj. अब हामी पोखराबाट नेपालगञ्ज जाँदैछौँ।
उतापट्टि जानु भनेर बल्ल अहिले
किन
राष्ट्र ब्याङ्कमा आइपुगिँदैन नि त हामी,
माया लागेन।
त्यही त अहिले
उल्टै युटर्न मारिसकेको थियौँ।
किन भन न।
बेबी यता बस्छ कि त्यहाँ झ्यालमा।
काई कि
हाम्रो अलि
Bye bye Pokhara, bye bye Pokhara, bye bye. Hello साथीहरू, हो हेलो हेलो साथीहरू, कस्तो भयो त घुमाइ आज लास्ट दिनमा?
एकदम राम्रो, जिन्दगीकै लामो र रिल्याक्स टुर भएको छ।
अब बिचरा मेरो बुढा जस्ट 1 विक नेपालमा, त्यसपछि जानुहुन्छ आफ्नो
देवाले यता पनि छ त।
मेरो बुढा
कर्मथलोतिर। म एकदम अब के गर्नु बसेर।
भाउजूलाई देख्दा मलाई बेबोकै याद आउन थाल्यो।
किन पोखराबाट नेपालगञ्ज फर्किने क्रममा अहिले हामी आएको छौँ पुम्दीकोटमा। यसो नजारा, वाउ नजारा हेर्नु न। जय शम्भो।
आउनु न।
वाउ महादेव,
यता हेर, कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेछ। साक्षात शिव भगवान प्रकट भए जस्तो फिल भयो यहाँ आएर, किनभने पछाडि कैलाशको सिन पनि छ।
अच्छा, के किन्दै हुनुहुन्छ भाउजूहरू?
अब हामी जाँदैछौँ पुम्दीकोटबाट नेपालगञ्ज।
सिधा जानु है दाइ, सिधा।
पारेर अब हामी नेपालगञ्ज पुग्छौँ।
हामी अघिको बाटो जाँदैनौँ, अब अर्को बाटो।
त यहाँ बेजोक छ साथीहरू, बेजोक बस्ने सिट नभएर
साइकलमा बस्छ पहिला,
हामीलाई लास्ट हेर्दैछन्।
साइकलमा बस्छ पहिला।
हेलो साथीहरू, यति थाकियो यति थाकियो यति थाकियो कि इन्डिङ भिडियो बनाउने फुर्सद पनि भएन। सो यति नै थियो हाम्रो घुमाइ चाहिँ। मैले चाहिँ अब इन्जोय धेरै गर्ने भनेर चाहिँ भिडियो खासै लिएन, किनभने भिडियो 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 भनेपछि इन्जोय धेरै गरिँदैन, त्यही भएर। सो अनि म चाहिँ डेली भ्लगर होइन, किनभने मेरो आफ्नै एउटा प्रोफेसनल छ, जसले गर्दाखेरि म भिडियो बनाउन सक्दिनँ। म चाहिँ जस्ट मेमोरिजहरू मात्रै क्याप्चर गरेर चाहिँ अपलोड गर्ने गर्छु, किनभने मोबाइलमा उडे पनि युट्युबमा त कहिले पनि उड्दैन। So thank you for watching, see you in next video, bye bye.